सञ्चालकज्यूलाई यो प्रीतिभोज तथा पुनर्मिलन कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, हाम्रो सम्मान प्राप्त गर्नुभएका डाक्टर कृष्ण सोमैज्यू, यो ब्याचमा अतिथिमा रहनुभएका अतिथिगण, यसलाई उपलब्धि लिन सकिन्छ कि सकिँदैन त्यसमा निर्भर हुने कुरा हो। मैले भन्ने गर्छु, धेरै फोरममा पनि भने, धेरै ठाउँमा पनि भने, मैले एउटा फेसबुकबाट एउटा स्ट्याटस भेटाएको थिएँ। त्यो एउटा गधा र दुईटा लोग्ने स्वास्नीको बारेमा, नेपालको प्रवृत्तिको बारेमा देखाउन खोजेको थियो। त्यहाँ के रहेछ भने एउटा गधा रहेछ त्यहाँ, अनि सुरुमा के गरेछ भने त्यो गधामा दुइटै मान्छे सवार भएछ। अनि त्यहाँको मान्छेले कस्तो यो कस्तो भन्ने भएछ। अर्को पटक के गरेछ, बुढियालाई सवार गराएछ, आफू हिँड्दै गएछ, कस्तो रहेछ यो आफ्नो स्वास्नी भन्ने कुरा मात्र मान्दो रहेछ, स्वास्नी माथि रहेछ, बुढा तल पर्दो रहेछ, यस्तो खालको रहेछ भनेर कमेन्ट गरेछ। अनि तेस्रो पटक के गरे, चौथो पटक के गरेछ भने दुइटै हिँडे, कस्तो मान्छे रहेछ, साधन हुँदा पनि प्रयोग गर्न नसक्ने भनेर कमेन्ट गरेको। त्यो मैले फेसबुक स्ट्याटसबाट भेटा भिजन चल्ने भनेको भिजन कसरी अगाडि लाने, यहाँको के छ अवस्था, त्यसको बारेमा छलफल गर्ने भनेर प्रीतिभोजको आयोजना गरे हो जस्तो लाग्छ मलाई। यो आयोजना गर्ने हाम्रो यसजीलाई म धन्यवाद दिन चाहन्छु सबभन्दा पहिलो। तर हामीलाई के छ भने आतुरी छोटो बोलिदिउँ अनि त्यसपछि जाउँ, अनि खाना चिसो भइसक्यो भन्ने यो आवाजहरू आएको छ। हामी फेरि पुरातन सोचमै छौँ, हामीले नयाँ कुरा गरेर अगाडि जाने प्रयत्न गर्दैछौँ, तर हाम्रो सोच फेरि पुरानै छ कि छिटो गरिदिन पर्यो। मान्छेले बोल्न सकेपछि, प्रश्नहरू आइसकेपछि त्यसको विषयमा चाहिँ छलफल, मनज्ञ छलफल गरेर अगाडि जान पाए कि ठिक हुन्छ। हतार हतारमा गऱ्यो, लास्टो भयो, अब जानुपर्छ। यो खालकोले हाम्रो विकासको क्रमलाई अगाडि लाने कुरामा घातक पर्छ जस्तो मलाई लाग्छ। यहाँ धेरै कुराहरू आएको छ। मैले एउटा कुरा मात्र यहाँहरूलाई एउटा जानकारीको लागि गर्न चाहन्छु। डाक्टर कृष्ण सोमय जो अहिले पिएचडी गरेर यहाँ आउनुभएको छ, अहिलेको मन्त्रीमण्डल बनिसकेपछि रोनासको मेम्बर बन्ने भनेर एउटा अफर आएको थियो। मैले उहाँसँग फेसबुकमा सेयर गरेँ। विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको एकजना रोनास भन्ने एउटा संस्था छ नेपालभित्र, त्यो मन्त्रालय अन्तर्गतको, त्यसको मेम्बर बनाउनको लागि ल पठाइदिन पर्यो, कृष्ण सोमय कहाँ हुनुहुन्छ भनेर मलाई एकजना साथीले काठमाडौँबाट फोन गर्नुभयो। अनि मैले उहाँसँग फेसबुकमा सेयर गरेँ, उहाँको फोन पनि नभएको। अनि मैले फेसबुकमा सेयर गरेँ, यस्तो यस्तो अफर आएको छ, के गरौँ, के होला तपाईँको इच्छा भनेर कुराकानी गरेँ। अनि कुराकानी हुँदा हुँदै 2-3 दिनको ग्याप भयो। अनि आउनै पर्ने हो कि के छ, त्यहाँको अवस्था के हुन्छ, त्यहाँ आउँदा के हुन्छ भनेर उहाँले पनि कुरा गर्नुभयो। अब डाइलग जुन नियुक्ति गर्न पर्ने थियो नि त्यो बन्द गरेपछि त्योभन्दा पछि फेरि त्यो साथीसँग यो विषयमा कुरा गर्न पाएको छैन। अस्ति भर्खर मगर सङ्घको प्रोग्राममा जाँदा त म परिषदले नियुक्ति गरेर त्यो ठाउँमा जान सक्ने एउटा यो के अरे राज्य मन्त्री सरहको सुविधा पाउने र राज्यसँग टच हुने खालको एउटा जुन अवसर आएको थियो, उहाँसँग डाइलग भएको थियो। यो मानेमा मलाई के गर्व लाग्यो भने मेरो गाविसको एकजना व्यक्तिलाई त्यो ठाउँमा पठाउने अफर आउनु पनि हाम्रो लागि सौभाग्यको कुरा हो, चन्नी भनेको लागि सौभाग्यको कुरा हो भनेर मैले थोरै थोरै, धेरै त मैले फेसबुक पनि चलाउँदिनँ, कहिलेकाहीँ फुर्सदमा, कहिलेकाहीँ बिरामी हुँदा, कहिलेकाहीँ यसलाई कसरी अगाडि लाने। मैले अघि नेपालीको प्रवृत्तिको बारेमा पनि भने, हामी यस्ता पनि छौँ। यो सबै फेरि मैले भन्दा म मात्र सज्जन अरू बेठिक भन्ने पनि होइन, यो सबैको प्रवृत्ति नेपालभित्रकै यो जनताहरूको प्रवृत्तिको सन्दर्भ हो। त्यो स्ट्याटसमा राखिदिएको मलाई चित्त बुझ्यो। अनि मैले त्यसलाई 3-4 पटकसम्म घोरिएर हेरेर यो मैले भन्न सक्छु कि सक्दैन होला भनेर एकपटक मैले रियलाइज गरेँ, हेरेँ। अब विषयहरू धेरै आएको छ। अब यो विषय सबै भन्दाखेरि गाह्रो पनि होला, हुन अझै दुईजना बोल्ने वक्ताहरू पनि हुनुहुन्छ। मैले सरस्वती चन्नी भन्नेको विकासको बारेमा मात्र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्म बाट अहिले टुङ्गिएर बिर्गा आलमदेवी मन्दिर अब चन्नी भन्ने रेडी सडकको नामाकरण भएको छ। त्यो मिर्मीबाट आउने सडक वैगा हुँदै रानीघाट जाने पिच हुने भएकोले त्योभन्दा यताको सडक मात्र हाम्रो स्वामित्वमा भनौँ न, अथवा हामीले युज गर्ने, हामीले प्रचार गर्नुपर्ने ठाउँमा आएको छ। मलाई लाग्छ अस्ति अर्थमन्त्री आउने कार्यक्रम थियो आलमदेवीमा, त्यो काठमाडौँमा मौसम नखुलेको कारणले उहाँ आउन सक्नु भएन।
यो पटक आउँदाखेरि हामीले त्यो बाटोलाई पिच गराउने गरी योजनामा पार्ने, बहुवर्षीय योजनामा पार्ने भन्ने कुराकानी पनि राखेका थियौँ र मन्त्रालयको सचिवसँग त्यो कुरा पुगेको छ। कति सम्भावना हुन्छ, अझै मन्त्रीलाई पनि त्यो कुरा दिएको भए प्लस पोइन्ट हुन्थ्यो मन्त्रालय। हामी शिक्षाको कुरा, सडकको यो एउटा त मेन सडकको कुरा भयो। अब त्यस्तै शाखा सडकहरू त खाल्टी भन्ने रुद्रवेणी होइन, चण्डी हाम्रो रुद्रवेणी, त्यस्तै हटिया रानीघाटको सडक, हटिया हुँदै अनि किपट निस्कने सडक, अनि हाम्रो यो छोटो छोटो सडकहरू, हाम्रो यो के अरे जोगी डाँडा हुँदै चण्डीखडक आउने सडक लगायत चिस्दीबाट भिरकुतेश्वर जाने सडक, अर्को त्यस्तै अब हामी अहिले नयाँ एउटा सडक पनि किपटमा सम्पन्न गऱ्यौँ। अर्को एउटा सडक हाम्रो यो के अरे हटियाबाट तल जाने 7 नम्बरको मोतीचौर जाने त्यो सडकको पनि अवधारणा आएको छ। अर्को एउटा सडक कुसुम्बे अहिले पनि हामीले खन्दैछौँ। त्यो हिसाबले सडकको विस्तार भएको छ। यता 6 नम्बरबाट भित्रिने सडकहरू पनि थुप्रै छ। चिउरीबोट जाने, बटुङबाट जाने होइन, फेदीबाट जाने सडकहरूको सञ्जाल हामीले धेरै विकास गरेका छौँ। यो मानेमा यहाँहरू आफै पनि यहीँ भएको राजनीतिक पार्टीले त्यो प्रतिनिधित्व गर्ने पार्टीहरू पनि यहीँ भएको हुनाले त्यो विषयलाई पक्कै पनि यहाँको सुझाव सल्लाह अनुसार अगाडि लान सकिएला। अर्को खानेपानीको अवस्था आएको छ। मैले त अरू फोरममा पनि अरू प्रोग्रामहरूमा पनि भन्ने गरेँ, चण्डी भन्ज्याङमा जरुवा खानेपानी नआएको भए अहिले काकाकुल अवस्था हुन्थ्यो। यहाँको धेरै मान्छेहरूले अप्ठ्यारो पाउँदो रहेछ। त्यसो हुनाले माथिल्लो बेल्टलाई त्यसले केही राहत गरेको छ। तर मोती सरले अस्ति स्ट्याटस राख्नुभएको थियो, उसमा पानी बोकेर ल्याउनु भएको, छिसतिर किपटको अवस्था बुझ्दा पनि त्यहाँ विकराल अवस्था छ। त्यस्तै अरू ठाउँहरूमा पनि त्यस्तो अवस्था छ। त्यसलाई कसरी अब एउटा खानेपानीको अवस्थालाई अगाडि लान सक्ने हामी कोअर्डिनेसन गरिसकेका छौँ। जिल्ला विकास समितिको यो फिनल्यान्ड सरकारसँग समावेश भएको संस्थासँग उसले हेर्ने गरी पनि कुराकानी भएको छ। तर मुहान क्लियर भएन। अस्ति किपटमा आउनु भएको रहेछ, मुहानै सुकेछ, विष्णु सर के गर्ने भनेर कुराकानी आएको थियो कि। त्यस हुनाले अहिले अर्को राम्रो मूल खोज्यौँ, त्यसलाई व्यवस्थित गर्ने कुरालाई अगाडि लान सकौँ। ल्याएको छ। केही केही वर्ष त राम्रो छैन, तर धेरै वर्ष अब तुलनात्मक रूपमा कम्पेरिजन गर्दाखेरि राम्रै अवस्थामा छ। तर एउटा कुरा पनि हुन्छ फेरि, म राम्रो कि नराम्रो भन्दा अर्को मैले जनहित माविमा भवन बनाउँदैछौँ। अब त्यो भवन हामीले धेरै खनेर खर्च पनि गरेका छौँ। अब अहिलेसम्म अर्को स्कुलको सम्बन्धन प्राप्त गरेर चलाइराखेका छौँ। अब यसलाई 10+2 कसरी बनाउने भनेर कुराकानी चलेको छ। त्यस हुनाले 10+2 चलाउनको लागि अहिले अस्ति मात्र एउटा भेला भएको थियो। त्यो भेलाले प्रदेश गाउँ विकास समितिको सचिव अनि राजनीतिक पार्टीको प्रमुखहरू, नागरिक मञ्चको संयोजकहरू भएको छ। एउटा कुरा यहाँहरूलाई थाहा छ, इन्डियासँग नेपालको सम्बन्धको बिचमा अलिकता टाढा भएको हुनाले त्यो विषयलाई अगाडि लाने कुरामा अलिक ढिलाइ भएको छ। त्यस हुनाले पनि त्यो सम्बन्ध गाँस्दै अगाडि जान सकियो भने अथवा नेपाल र इन्डियाको बिचको सम्बन्ध राम्रो भयो भने त्यो कुरालाई पनि अगाडि लाने गरौँला। सवालमा +2 बनाउने कुरा अनि हामीले यो पिच रोड कसरी बनाउने मेन रोडलाई, अब त्यो कुराको चर्चाको विषय छ। अर्को कुरा हामीले रिडीमा पुल बनाउँदैछौँ अर्गलीमा, यो वर्ष जहाँसम्म बजेटमा पर्छ। रिडीको पुलको बारेमा केही कुराहरू यहाँहरूलाई स्टप भयो कि रोकियो कि भन्ने लागेको हुनसक्छ। मैले त्यहाँको ठेकदारसँग बारम्बार कन्ट्याक्ट पनि गर्ने गर्छु। मैले अहिले पनि गरेको छु। आज सम्पर्क गरेँ, आज फोन लागेन। मैले यहाँ केही त्यसको बारेमा पनि कुरा उठ्छ कि भनेर, केही नयाँ छ कि भनेर फोन गर्ने पनि गरेको छु, फोन गरेको थिएँ तर लागेन। तर त्यहाँ त्यो ढुङ्गा निस्केको हुनाले त्यो ढुङ्गा कति छ भनेर एउटा नयाँ मेसिन ल्याउनु पर्ने, त्यो चेकअप गर्ने मेसिन ल्याउनु पर्ने भएको हुनाले अस्ति मात्र म बुटोलबाट फर्केर आउँदाखेरि दुईवटा यो ढङ्गले अगाडि लाने कुरा गरेको छ। अर्को कुरा यस्तै अघि हाम्रो डाक्टर कृष्ण सोमानीले भन्नुभयो कि विदेशबाट हुने केही कामहरू मैले लिएर आउन सक्छु कि। त्यस्तै अब घुराडा प्राविको कुरा गर्दाखेरि फेज नेपाल भन्ने एउटा संस्था छ, त्यहाँ यामेश थापाको छोरी जवाइँले त्यो फेज नेपालको मेम्बर रहेछ युकेमा, हङकङमा। अनि उहाँहरूले प्रोग्राम, म पढेको विद्यालय हो, त्यस हुनाले त्यहाँ प्रोग्राम लान पर्यो भनेर 30,000 पाउन्ड स्टर्लिङ डलर त्यहाँ आउँदैछ फेज नेपाल मार्फत। नेपाल सरकार शिक्षा विभाग अन्तर्गत समन्वय गरेर अस्ति भर्खर त्यहाँ के अरे यो सर्वे गरेर फेज नेपालको इन्जिनियर सहित आएर त्यो प्रोग्राम लिएर गइसकेको छ। अलिकता घडी बजार मलाई लाग्छ यसै चलाउन सक्ने काम भयो भने त यो राम्रै कुरा हो। र मैले भन्न चाहेको अघि हाम्रो दुर्गाजीले पनि डोजरको बारेमा पनि कुरा उठाउनु भएको थियो। यो डोजरको एकपटक डोजरको कुरा गरेँ, सम्झौता गर्ने काम गरेँ होइन। अनि अहिले हामीलाई के लाग्यो भने एकजना आलमदेवीको प्रेमसिंह अघि केशव सरले भन्नुभयो, उहाँलाई जसै भए पनि हामीले धेरै पैसा बाहिरको मान्छेलाई दियौँ, तपाईँले डोजर किन्नुहोस्, तपाईँको डोजर हामीले चलाइदिन्छौँ, बाहिर कन्ट्र्याक्ट गर्ने यहाँ काम दिन सकेन भने पनि बाहिर कन्ट्र्याक्ट गराइदिन्छौँ हामीले भनेर उहाँलाई रिक्वेस्ट गरेपछि अलि अगाडि स्क्याभेटर निकालेर हामीलाई दिनुभयो कि जुन सिस्टीको काम गर्दै हामी स्कुलको घडेरी खन्दै यो बाटो खन्दै आज घोटाला प्राविको काम भ्याएर आलमतिर लाग्दैछ। त्यस्तो खालको मान्छे भइदियो भने ढिला भयो। काठमाडौँ मैले पहिला ल्याउने ठाउँमा पनि कन्ट्याक्ट गरेँ, पोखरामा त्यो इक्विपमेन्टहरूको अध्यक्षलाई 2800 भन्दा बढ्ता कहिले पनि नचलाएको मान्छे पोहोर साल 37,000 ए 3700मा घन्टाको 3700मा हामीले मेसिन चलाउन बाध्य भयो क्या। यो यसो हुनाले कहिलेकाहीँ अवस्था गाह्रो पनि हुन्छ, कहिलेकाहीँ अब फेरि नेपालको सन्दर्भको कुरा हो कि उसले असार के अरे साउन भइसकेपछि कार्तिक मङ्सिरमै सम्झौता गरिदिएको भए त आरामले खन्न सकिन्छ। तर अस्ति मैले पनि सम्झौता गर्दाखेरि वैशाख चैतको पनि भएन, घर सकेसम्म जोगाउन पर्यो, तर 10 मिटर यता 10 मिटर उता भन्ने बेलासम्म त त्यो घर जान्छ। तपाईँलाई थाहा छ काठमाडौँको ठमेलको पनि घर गएको छ, बुटवलको 3 तले 5 तले भवन पनि गएको छ भने चल्ने भन्नेको मान्छेले नदिएर बाटो रोकिने कुरा त हुँदैन। त्यस हुनाले यो विषयमा सबै सचेत भएर पनि अगाडि जानुपर्ने हुन्छ। विकासलाई कसरी अगाडि लाने भन्ने कुरालाई यहाँले जुन सदाशयताका साथ यो प्रोग्रामको आयोजना गर्नुभयो, एउटा वातावरणले थोरै असर पार्यो हामीलाई कि यही बेला म पानी पर्यो अनि मकै छर्ने मौका पर्यो, यसले थोरै अप्ठ्यारो भयो। तर हामी जतिजना यहाँ आउन पर्ने हो, यहाँ आउने मान्छेहरू जति एउटा कारीकोटलाई अगाडि लान पर्छ भन्ने मान्छेहरू सबै आएका छौँ कि। यसो हुनाले यति मान्छेले मात्र पोजिटिभ कुरा गरिदियौँ भने केशव सरले अगुवा हुने 5 जनाको कुरा गर्नुभयो, तर त्यो मध्ये पनि यतिजनाले हामीले पोजिटिभ कुरा मात्र गर्न सक्यौँ भने विकासको कुरामा यो भएको छ है। गल्ती हुनसक्छ मान्छेले काम गर्दा, तर भेटेरै तपाईँको यस्तो भयो यसो गरौँ भनेर त्यहीँनिर भनिदिँदा राम्रो हुन्छ। तर त्यो चौपारीमा गएर होइन पानी पखेरामा गएर यसले यस्तो गर्यो भन्ने हो भने नराम्रो हुन्छ। तर मैले गल्ती गरेँ मानव काम गर्नेले गल्ती गर्छ, मैले गल्ती गरेँ भने सुर्ता आएर मलाई तपाईँको यो गल्ती भयो के हो यसो सुधार्नु पऱ्यो यो है बाटो भनेर भनिदिँदा राम्रो हुन्छ। त्यसलाई राम्रो ढङ्गले अगाडि लान सकिन्छ। तर ब्याकबाइटिङ गरिदियो भने त्यसले किन गर्यो मेरो, मैले पनि त्यसको गर्नुपर्छ भन्ने रिसिभी हुन्छ, दोहोरी चल्छ क्या, त्यसपछि समस्या हुँदैन। त्यस हुनाले मैले धेरै ठाउँमा भन्ने पनि गर्छु, पोजिटिभ कुरा गर्न पऱ्यो हामीले विकासको लागि, समाजको लागि, समाज विकास क्रमलाई अगाडि बढाउने कुरामा त्यो ढङ्गले अगाडि जानुपर्छ। अर्को कुरा हामीले फेरि के पनि गर्छौँ भने अधिकार मात्र खोज्छौँ तर कर्तव्य पुरा गर्दैनौँ। यस हुनाले अधिकार खोज्नुभन्दा अगाडि हाम्रो कर्तव्य के त, मैले गर्नुपर्ने दायित्व के हो त भन्ने कुरा पनि क्लियर हुनुपर्छ। हामीले के भन्ने गर्छौँ भने मैले त राज्यले दिएको यो अधिकार हो, मैले लिन पाउनुपर्छ भनेर भन्छौँ, तर राज्यलाई दिने कुरा हामीले गरेका छौँ।